र सम्पूर्णलाई म ताली लगाएर उद्घाटन सत्रलाई सहयोग गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ।
हाम्रो आठराई वाकु सरस्वती माविकै प्रोडक्ट हुन्। उहीँ बसेर आएकी, उहीँकै लोकल, ताप्लेजुङमा उनको जन्म भए पनि उनको जीवन वाकुमै हाम्रै गाउँठाउँमै बित्या हुनाले हाम्रै परिवारकी सदस्य। यो सिजन 2 को होला। यो अरू कुरा चाहिँ म उनलाई पनि भन्न लाउँछु। अस्ति यो मेरो भोइसमा कन्टेस्टेन्ट भएर चाहिँ माथि नैसम्म फाइट गरिराखेकोसम्म थाहा पाएको थिएँ। म त्यति धेरै जानकारी नराखेको हुनाले यो कुरो म उहाँलाई नै भन्न लाउँछु। एकजना राम्रो गायक, राम्रो स्वरकी धनी, हाम्रै ठाउँको प्रोडक्ट भएको हुनाले आज।
विशेष कार्यक्रममा मलाई पनि निम्ता दिनुभएको छ। निम्ता भन्दा पनि म आफै एकदमै धेरै आउन इच्छा राखेको थिएँ। आमालाई जन्मदिनको शुभकामना सँगसँगै अलिकति म आफू पनि तेह्रथुम वाकुमा हुर्के बढेको र धेरैजनालाई थाहा छैन पनि होला। म चाहिँ उहाँहरूले जब वाकु छोडेर खाने गाउँ छोडेर जानुभयो त्यही घरमा मैले 3 वर्षको हुँदादेखि एसएलसी लेखुन्जेलसम्म त्यही घरमा बसेर र वाकुको ठुटेबरबाट एसएलसी लेखेर आएको मान्छे हो। अनि जब उहाँहरूले त्यो घर छोडेर जानुभयो, घर कस्तो हुँदो रहेछ, घर भनेको ढुङ्गा माटोले मात्रै बनेको होइन, त्यो घर बनिनलाई कतिको मेहनत चाहिँदो रहेछ। उहाँहरूले यस्तो यस्तो सामानहरू, यस्ता यस्ता भग्नावशेष चिजहरू छोडेर जानुभएको थियो। माटोका भाँडाकुँडादेखि लिएर त्यो घरभित्र ढोकाहरू कस्ता कस्ता थिए। सायद वाकु खाने गाउँकै नम्बर 1 घर थियो त्यो। हजुरआमालाई नदेखे तापनि मैले राम सर, राम सर भन्थ्यौँ हामी त, किनभने उहाँहरू युएसए बाहिर जानुभएको छ भन्ने थियो। कुन देश भनेर चाहिँ त्यति थाहा थिएन त्यो बेलामा, तर सर र म्यामको बारेमा धेरै कुराकानी हुन्थ्यो। अनि त्यो घरले आज म जे छु त्यो घरको पनि ठुलो then छ। हजुरहरूले छोडेर जानुभएको मार्गलाई नै पछ्याएर आज म यहाँ छु। र हुन त यति विशिष्ट व्यक्तित्वहरूको अगाडि सबै धेरै कुरा के बोल्नु के बोल्नु हुँदो रहेछ। म चाहिँ अस्ति भर्खरै भएको मेरो भोइस युनिभर्स गायन प्रतियोगिता मेरो भोइस युनिभर्स सिजन 2 मा पार्टिसिपेट हुँदै गर्दाखेरि यहाँ उपस्थित हुनुभएका धेरैजनाले मलाई भोट गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ आज प्रत्यक्ष तपाईँहरू सामु आएर धन्यवाद भन्ने मौका मिलेको छ। हजुरहरू सबैप्रति एकदमै कृतज्ञ छु म। र विशेष धन्यवाद गोपाल शिवाकोटी मेरो काकाश्री हुनुहुन्छ। उहाँले कलमको माध्यमबाट सँगसँगै आज जतिजनाले मलाई चिन्नुहुन्छ एउटा राम्रो मिडिएटर भएर काम गर्नुभयो। काकाश्रीलाई धेरै धन्यवाद। हजुरहरू जस्तो ब्याकबोन हुँदाखेरि हामी छोरीचेलीलाई केही गर्न सक्छु भन्ने आँट आउँदो रहेछ। सबैप्रति कृतज्ञ छु म। र थोरै मेरो आमाको लागि गाइएको, भर्खरै मैले आमाको लागि एउटा गीत निकालेको थिएँ र यसमा शब्द पूर्व न्यायाधीश भीमकुमार कोचाज्यूको छ भने सङ्गीत सन्तोष विशीले गर्नुभएको छ। थोरै गीत हामी प्यारी आमाको लागि र सम्पूर्ण आमाहरूको लागि गाउन चाहन्छु। हेलो हेलो, अलिकति यसको भोल्युम बढाइदिनुहोस् ल। यो गीतमा चाहिँ एउटा छोरीको सपना हुन्छ गायिका बन्ने र त्यो सपनालाई पुरा गर्नको लागि आमाले वाकुको खाने गाउँ छोडेर सहर पठाउनुहुन्छ छोरीलाई। तर छोरी जब काठमाडौँ आएर सङ्घर्ष गरेर कलाकार बनिसक्छिन् तब फर्केर आमालाई भेट्न जाँदा आमाको मृत्यु भइसकेको हुन्छ। आफ्नो सपनालाई मारेर सन्तानको लागि जिउने मान्छेको नाम नै आमा हो, होइन? र यो गीत चाहिँ सम्पूर्ण आमाहरूलाई भन्न चाहन्छु, डेडिकेट गर्न चाहन्छु। आमा तिमी नहुँदा रित्तिन्छ मेरो मन, आमा तिमी नहुँदा रित्तिन्छ मेरो मन,
अब यतिका कार्यक्रम गरिसकेपछि स्वागतको कुरा आयो। यस लोकार्पण हाम्रो मतारी भन्छौँ हामी, हामीले सुरुबाट सुनेको नामै मतारी। मतारीको 95औं वर्षको लोकार्पण कार्यक्रम विमोचन छ जुन उहाँको जीवनीको, र साथै उहाँ 95औं वर्ष प्रवेश गरेको आजको दिन होइन, चैत 7 गते नै उहाँ प्रवेश गर्नुभएको, तर महिनाले त्यही नै पर्न जान्छ। म सर्वप्रथम मतारी र पुस्तिकाले के चाहिँ सङ्केत गर्छ भने अलिकति
वार्ता हुन सकेन। हुन्छ।
केही भन्नुपर्छ कति खुसी साह्रै खुसी लाग्यो मलाई पनि, हजुरसँग भेट हुन्छ भनेर मैले सोचेकै थिइनँ नि।
निवेदन चाहिँ गरिहाल्छु, फेरि म पछि बोल्न पाउँदिनँ। त्यसकारण त्यो पुस्तिकाको बारेमा मैले केही निवेदन गर्नु परौँ भन्ने मलाई लाग्यो।
म एकदमै गीतमा गीत मनपर्ने, त्यसमाथि लोकगीत मनपर्ने।
पछि अरू व्यक्तिहरूले अरू थप कुराहरू राख्नुहुनेछ।
आफू भोइसमा आएपछि त म त मान्छे होइन कि जस्तो लाग्ने कि।
यो पुस्तिका केवल राममाया जीवनीको वृत्तान्त मात्रै छैन।
साह्रै खुसी लाग्यो।
जानु पर्यो।
मैले अघि पनि निवेदन गरिसकेँ, त्यो भेग आर्काइभको जुन भेग छ, त्यो समाज छ र त्यहाँको वस्तुस्थिति।
हजुर, थर्ड भएको। अहिले जे होस् बाहिर निक्लेर कामहरू गरिराखेको छु, गर्दैछु। हस्। आज कसरी आउनुभयो, खुसी लाग्यो।